गर्मीले यहाँ यस्तो भइसक्यो, म गर्मीले बेहोस हुन आँटिसकेँ। सानो बेला के म होइन, बाबा म सिभिल इन्जिनियर पढ्ने हो भन्थेँ म होइन, अहिले यस्तो गर्नु परेको छ। यस्तो बाटो हेर्नु परेको छ, सर्भे गर्नु परेको छ। अनि फेरि यहाँ बाइकै निस्किने बाटो छैन, देख्यौ। अब यहाँ कोदालोले काट्नुपर्ने हुन्छ। हो, त्यो चाहिँ काट्नु कहाँ रोकिने कुरा हुन्छ त। हामी त काटेर मिलाएर निस्केर बाटो सर्भे गरेर पो जाने हो। त्यो डिस्को डिस्को काट्नु अझ लेग गार्डले छुन्छ त्यहाँ। हो, त्यो हो, त्यही कुनामा चाहिँ अलिक काट्नुपर्ने भयो। त्यहाँनिर यता हो, त्यताको यता फुस्किने माटो रहेछ क्या।
माटो चाहिँ कमल रहेछ र मात्र।
हजुर, त्यहाँ पनि गर्नुपर्ने। म गर्छु खै, ल्याउनु।
हुन्छ हुन्छ, आइज भाइ यहाँ एकछिन।
बिस्तारै गर्नुहोस्।
बिग्रेर हेर्नु न।
अब यहाँ बाइक छिर्ने बाटो बनाउने हो अनि निकाल्ने हो।
होइन
लु निकाल्ने। यहाँनिर यता हल्का।
हजुर, अलिकति बेसी बनाउनु त माथि पर्दैन भाइ, त्यता पर्दैन, यो भएकोटे काट्नु। अलि पर निकाल्नु पऱ्यो भाइ, पछाडि छैन
हजुर, यहाँबाट
यो बाटो हेर्नका लागि। अठाइदिनुपर्छ मिस पछाडि, अलिकति त्यहाँ सहयोग गरिदिनु त पछाडि अठ्याएर। अठाइदिनु अठाइदिनु जानु भाइ, अठाइदिएन। अलिकति उँभो उचाल्न सक्नुहुन्छ दुई भाइले?
गाह्रो छ, गाह्रो छ, पसिना आएर मरेँ म। उफ, त्यही खाइस् ड्याडी म सिभिल इन्जिनियर पढ्ने हो भन्थिस् त खाइस्। पक तँलाई पक भन्ने यत्रो झरिरहेछ।
तर आमा कति समस्या छ नि। त्यो त पछाडिको चक्का जान आँटो अलिक उ गर्नु ल, अलिकति उँधो तान्दिनँ। हजुर।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हजुर, त्यति टाढादेखि यहाँ सहयोग गर्न आइदिनु भयो। यत्रो धेरै खोलाले पुरै छिरेको रहेछ, माथिबाट पनि पहिरो आएर।
त्यहाँ खनेर पुरै हामीले निकालेको क्या बाइक। आमामामा, धन्न त्यो ढुङ्गाले मलाई ढ्याप्दिएन तल। तैट गाह्रो छ, गाह्रो छ। आजको बाटो सरसफाइको सर्भे त हो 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 तैट यस्तो भइसक्यो म। ए मरे, यस्तो भइरहेछ। छ्या, ए मरे, बल्ल बल्ल निकालेको, यस्तो बाटो निकालेको, यस्तो यहाँबाट निकालेको त अगाडिको पाङ्ग्रो यहीँ बढेन। छ्या, त्यहाँ खसाएर बाइक यस्तो बनाएर यहाँबाट निकालेको। मामा तैट मरिने रहेछ। अಯ್या ज्यामा राजु पाएकै रहेछ, पाएकै रहेछस् तैँले जुनी। आइया बिचरा वडा सदस्यज्यू र मेरो हैरान भयो। उफ, मरे मरे मरे। आज बाइकले के हामीलाई बोक्दो, हामीले बाइकलाई बोक्नाले हैरान। अब यहाँ एकछिन बाटैमा घर भएको ठाउँमा पस्ने हो,
तपाईँहरू हिँड्नु भएको?
काँक्रा छन् कि नै भनेर सोध्ने हो अनि खाने हो। नानी फुल्याउनु भएको हो नानी? हजुर, तपाईँको नाम के हो? विनिता। अब अम्बा खानुपर्ने हुन्छ। आज सपना पनि अम्बा खाएको देखेको थिएँ, ए खानालाई रहेछ। गाउँघरतिर यस्तै रमाइलो, अर्ग्यानिक जे पनि, अनि खाना पनि मिठो।
अर्ग्यानिक।
अब एकछिनमा काँक्रा पनि खाने हो।
अनि यो काँटा कान्हे निनीलाई
गाउँघरमा त खाने पनि हो, लाने पनि हो झोलामा।
काँक्रा खान बस्नु भएको थियो। डालोको पुरै निकाल्नु कति राम्रो आयो।
अब काँक्रा खाने।
यो डालोको वरिपरिको
हजुर, कस्तो राम्रो आउँदो रहेछ है।
काँक्रा खान आऊ ल,
आउनु खान, यहाँ काँक्रा खान आउनु।
यहाँ आऊ न।
कति ज्ञानी है। फाइनल्ली अहिले राम्रो बाटोमा आइसकेको छौँ हामी। अब हामी यहीँबाट छुट्टिन्छौँ। म आफ्नो रुमतिर जान्छु, सदस्यज्यू घरतिर जानुहुन्छ। आजको अनुभव सुनाउनुहोस्।
आज धेरै यात्रामा चाहिँ यो पहिला चाहिँ रेडियो कार्यक्रममा दिन्थ्यो एउटा अविस्मरणीय क्षण भन्ने, त्यस्तै हाम्रो पनि यात्रा रह्यो।
हजुर
चाहिँ बाइक चाहिँ ठाउँ ठाउँमा बोक्नुपर्ने अवस्था, साथीभाइहरूको सहयोग पनि मागियो, कोदालोले खनियो, धेरै समस्याले यहाँसम्म आइयो।
हजुर हजुर।
अहिले चाहिँ अलिक सहजमा छ बाटो। अब चाहिँ।
हरेक दुःखपछि सुख आउँछ भन्थे नि, आज त्यस्तै भयो, त्यस्तै भयो। धेरै दुःख गऱ्यौँ, बल्ल यो राम्रो बाटोमा आइसकेको छौँ। अब केही चिन्ता छैन, काहीँ बाइक बोक्नु पर्दैन। आज त बाइकले के बोक्दो, हामीलाई बाइकलाई बोक्नु पर्ने भयो, त्यस्तै छ। अब यहाँबाट माथि निस्किनु पर्ने हुन्छ म, अनि त्यही हो।